हिँड्न सक्ने मान्छे चाहिँ यस्तै दौडिनुहुन्छ है, हामी चाहिँ हिँड्न नसक्ने पऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ आज 8 घन्टा लगभग 9 घन्टै हुन लागिसक्यो हिँडेको ओह्रालो। यस्तो ओह्रालो छ क्या, नन स्टप ओह्रालो झर्दाखेरि त खुट्टाको हालत त खराब भइसक्यो है साथीहरू। अनि यहाँ हुनुहुन्छ सबैजना, हेर्नु हाम्रो ग्रुपहरू चाहिँ यहाँ कोही कता कोही कता। अनि हामी भेट्दैछ हाम्रो आमा बरु, ए हाम्रो आमाहरू बरु बलियो हुनुहुन्छ, हामीहरू हाम्रो आमाहरू बरु मजाले हिँडिरहनु भएको छ। कति मजाले उता बाबु हुनुहुन्छ, सबैजना हिँड्नुभएको छ। हामीलाई चाहिँ अलिकति गाह्रो भएन उर्मिला, भन त तिमीलाई कस्तो भयो? गाह्रो भयो? ओइ कति गाह्रो भएको छ भन्ने कुरा नसोध न, मलाई नि गाह्रै भएको छ, तिमीलाई नि गाह्रै भएको छ। बाटोको हालत यस्तो हो कि यो 8देखि 9 घन्टाको बाटो यस्तो हिँड्दाखेरि कस्तो हुन्छ हौ साथीहरू। तपाईँहरू पनि आउनु, तर एकदम रमाइलो छ। यो दुःख सँगसँगै माथि पुगेपछि चाहिँ गोसाइँकुण्ड पुगे सबै दुःखहरू हराउँछ होइन। यो दुःखहरू सबै बिर्सेर चाहिँ रमाइलो ठाउँ दृश्य हेर्न चाहिँ हजुरहरू पनि पाल्नु होला। अब हामीहरू त गयौँ, पाल्यौँ, पाल्नु होला, हजुरहरू पनि आउनु होला। दर्शन
महादेवलाई भेट्न त्यति गाह्रो सजिलो छ त?
सजिलो छ त है भाइ, एकदम गाह्रो छ, तर हामी गाह्रो सँगसँगै हामीले त्यो दर्शन गरेर पनि आयौँ। ल हेर्नु होला हजुरहरूलाई। अब आज हामी धुन्चे गएर बस्ने भनेको, धुन्चे गएर बस्ने भनेको साथीहरू। अब धुन्चे जान हामीलाई लगभग 2 घन्टा लाग्ने होला। अब गाह्रो छ, हिँड्न सकिएन, यस्तो छ यो अवस्था। अब गाह्रै छ हो, गाह्रै छ।
आन्टी एकछिन बाह्र सक्दा हुन्छ कि नै?
हजुर हुन्छ हुन्छ, एकदम हुन्छ भाइ, जाऊ।
टिकटक बनाउनु सजिलो हुन्छ तपाईँहरूलाई।
टिकटक बनाउन पनि सजिलो छ, हिँड्न गाह्रो छ।
यो चिज हेर्नुपर्छ नि त। यो भनेको
यो भनेको हाम्रो यादगार हो, यो भनेको पछिसम्म हेर्न पाइन्छ।
हिँड्न त हिँडे लामो यात्रा
ल हेर्नु यस्तो अवस्था। अब हामी कति घन्टा पुगिन्छ होला है? 1 घन्टा, तपाईँहरूलाई 1 घन्टा, हाम्रो त 1.5 घन्टै लाग्छ होला।
ए रुक्न चाहिँ नरुकाउँ क्यारे, पाइला चाहिँ साह्रो है।
आमाहरूलाई बोलाइदिनु नि त,
यो त ठाउँ अलिक छोड्नु बाटो छोड्नु न अझै जानु।
जानु त। आमाहरू छेउबाट हिँड्नु न, छेउछेउबाट हिँड्नु त निर्मल दिदी,
अनि कुन कहाँ गएको छु त?
छेउबाट हिँड्नु न, उनीहरू हिँड्ने मान्छेहरू हिँड्नु दिनु।
जानु जानु छिटो जानु।
आउनु आउनु, यता छेउबाट आउनु निर्मल दिदी। अनि उनीहरू जान्छ नि त, अनि हिँड्ने मान्छेहरू त अनि एउटा चाहिँ एक साइडबाट यस्तो हो क्या। यो सिँढीमा झन् यो खल्च्याङ र खुल्चुङ गर्दा यो घुँडा र पिँडुला टिक्रा दुखेर हिँड्न सक्यो है कि। तर गाह्रो भए पनि एकदम रमाइलो भयो हाम्रो 3 दिनको यात्रा चाहिँ। आजसम्म 3 दिन, भोलि घर पुगिन्छ होला होइन। अनि हजुरहरू पनि पाल्नु होला, गोसाइँकुण्ड महादेवको दर्शन गर्नु होला। आफू त पर्सि भोलि जाने भनेको, भोलि गइन्न होला, पर्सि त जानुपर्छ। थकेको के थकेन नि हो। यस्तो अवस्था साथीहरू। हजुरहरू पनि नजिक हुनुहुन्छ र सक्नुहुन्छ भने चाहिँ आउनु होला, गोसाइँकुण्ड महादेवको दर्शन गर्नु होला। हामीले त आज दर्शन गरेर ओह्रालो झर्दैछौँ।
अनि तपाईँहरू चाहिँ गाउँबाट किन जाने हो? दिनकोबाट हामी पनि जान्ला।
फर्केको अवस्था है। हामी चाहिँ आज 8 घन्टा हिँडिसक्यौँ। यो बाटो यस्तो बाटो यस्तो मात्र होइन, कस्तो कस्तो बाटो पार गरेर आइसक्यौँ। अब त यहाँबाट यस्तो यस्तो तेर्छ, यतापट्टि गएपछि त आउँछ यहाँमा। यहाँबाट यतापट्टि यस्तो हुन्छ नि त।
यस्तो हो क्या सिन्धुलीको बाटोहरू, यस्तो हो अवस्था।